The headliners. The headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाई शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद गगन थापासँग कुराकानी गर्दैछौं। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकार परिवर्तनको प्रयाससँगै यति बेला दुई पक्षबीच आफू अनुकूल संवैधानिक प्रावधानलाई आफ्नो अनुकूल व्याख्या गर्ने प्रयास चलिरहेको छ। सरकार परिवर्तनको यो प्रयाससँगै दलहरूबीचको दूरी भने बढ्दो छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका अधिकांश सदस्य समेत यो चलखेलप्रति सन्तुष्ट देखिएका छैनन्। श्रोता, आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौं। यसका लागि मैले केन्द्रीय सदस्य एवं सांसद गगन थापालाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। थापाजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सबैभन्दा सुरुमा त सरकार परिवर्तनको यो प्रयासप्रति तपाईँको धारणा के हो?
संविधान निर्माणको बेलामा तपाईँलाई याद छ भने हामीले एउटा विषय जोडतोडका साथ उठाएका थियौं, प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय। त्यो विषय हाम्रो आफ्नो दलको आधिकारिक विषय बन्न नसके तापनि थुप्रै पार्टीका युवा साथीहरूले एउटा संयुक्त प्रयास गर्यौं, माओवादीलाई त्यो कुरामा अडाउन सकिन्छ कि, नेकपा एमालेलाई फकाउन सकिन्छ कि भनेर।
हजुर
हामी प्रचण्डको घर गएको सम्झन्छौँ कि ओलीजीको घर गएको सम्झन्छौँ। सबभन्दा बढी त्यो दिन हामीलाई ओलीजीले हप्काउनु भएको थियो।
हजुर हजुर
यो संसदीय व्यवस्था भन्दा उत्कृष्ट व्यवस्थाहरू केही पनि छैन। हाम्रो समाजको यथार्थलाई यसैले प्रतिबिम्बित गर्छ। सरकार बन्ने फेर्ने कुराहरू यसलाई स्वाभाविक कुरा मान्नुपर्छ भनेर भनेको म सम्झन्छु।
हजुर
त्यो प्रयास हाम्रो सफल भएन, तर मलाई लाग्छ सबैले अहिले त्यसलाई स्मरण गरिरहेको छ भन्ने म ठान्छु एउटा कुरा। तर यो हिजो बितेको कुरा भयो।
हजुर हजुर
अब अहिलेको यथार्थ त के हो भने हामीले संसदीय व्यवस्थालाई स्वीकार गर्यौं, त्यसमाथि पनि सरकार फेरिने कुराहरू अत्यन्त धेरै हुने भयो भनेर नयाँ संविधान लागू भइसके पछाडि केही प्रावधानहरू थप्यौं। 2 वर्षमा गर्न पाइन्न, पछिल्लो 1 वर्षमा गर्न पाइन्छ, एकपटक विश्वास ल्याए 6 महिना पाइन्न, यस्ता यस्ता प्रावधानहरू होइन।
हजुर हजुर
अब अहिले नयाँ निर्वाचन नहुने बेलासम्म त हामीले स्वीकार गरेको त अन्तरिम संविधानकै धाराहरू जस्ताको जस्तै स्वीकार गरेको हो नि संक्रमणकालीन व्यवस्थामा। त्यसैले यसलाई स्वीकार गरिसकेपछि सरकार बन्ने फेरिने कुरालाई एकदम अस्वाभाविक मान्नुपर्ने, अत्यन्तै यसले बर्बाद गर्यो भनेर मान्नुपर्ने कुरा म देख्दिनँ।
हजुर हजुर। भनेपछि यो सरकार परिवर्तन संसदीय प्रक्रिया हो यहाँको धारणा।
म सकाइहाल्छु यहाँ।
हजुर हजुर
त्यसमाथि अब नेपाली कंग्रेसको ठाउँबाट हेर्नुभयो भने नेपाली कंग्रेसले त संविधान जारी भइसकेपछि अब कंग्रेस र एमाले दुईटै पार्टी एकैपटक सरकारमा बस्नु हुँदैन, एउटा प्रतिपक्ष एउटा सत्ता पक्ष बस्नुपर्छ। हामी नै सरकार चलाउँछौँ भनेर आफ्नो उम्मेदवारी नै प्रस्तुत गरेर हारेको हो नि त, होइन?
हजुर हजुर
माओवादीको समर्थन पाएको भए त्यही बेलामा जित्थ्यो, त्यही बेलामै कंग्रेसले सरकार बनाउन खोजेको सकेन।
हजुर
तेस्रो कुरा भनेको त्यो बेलामा ओलीजीलाई सरकार बनाउन समर्थन गर्ने माओवादी पार्टीले अहिले यो सरकारले अब बाँकी रहेको काम गर्न सक्दैन, निर्वाचन गराउन सक्दैन, त्यसैले यो सरकार छोड्छु भनेर आइसके पछाडि नेपाली कंग्रेसले त्यो यो बेलामा थपडी बजाएर बस्ने त डेफिनेट त्यो कुरा त गर्दैन, होइन? उसको ठाउँबाट त प्रचण्ड आफै अहिले यो बेलामा माओवादी र एमाले दुईटा मिलेर उहाँहरूले आफ्नो सहमति गरे अनुसार सरकार पालैपिलो चलाउनु भएको भए, दुईटै पार्टी मिलेरै चुनाव लड्नु भएको भए काङ्ग्रेसले के गर्न सक्थ्यो?
हजुर
काङ्ग्रेसले त्यसलाई सामना गर्ने, प्रतिस्पर्धा गर्ने भन्दा के गर्न सक्दैन थियो। त्यसैले यो सबै कुराहरू अस्वाभाविक होइन। तर मेरो ठाउँबाट म के देख्दछु भने कंग्रेस, एमाले, माओवादी तीनटा पार्टीहरू चाहे सरकार एकै ठाउँ बसेर बनाएर मिलेर बसौँ वा अरू कुराहरूमा मिलेर कम्तीमा अगाडि बढौँ, यो तीनटा पार्टी मिलेर नजाने हो भने यो विशिष्ट परिस्थितिमा हामी 17-18 महिनाभित्र चुनाव गराउने काम गर्न सक्दैनौँ। अहिले एकअर्कालाई जसले जसलाई दोष लगाए पनि भोलि चुनाव गर्न सकेनौँ भने यो संविधान ट्र्याकबाट गयो, हाम्रो परिवर्तन पनि ट्र्याकबाट गयो, त्यो बेलामा मूल्य हामी सबैले चुकाउनुपर्छ।
हजुर
त्यसै हिजो जुन एउटा प्रधानमन्त्रीले बोलाउनु, मलाई थाहा छैन त्यसको अन्तर्य के भयो भन्ने कुरा। अहिलेकै गतिरोध हटाउनु भए पनि फेरि बहस त सुरु हो नि।
हजुर हजुर।
मलाई के लाग्छ भने मैले कामना गर्ने कुरा, हामीले प्रयत्न गर्ने कुरा यो गतिरोध हटाउन मात्र होइन, तीन दलको बिचमा अहिले नयाँ समझदारी के बनाउन सकिन्छ भने पनि यो अवसरलाई प्रयोग गरौँ भन्छु म चाहिँ।
अब नि थापाज्यू, जस्तो तपाईँले दुईटा शब्द प्रयोग गर्नुभयो, एउटा शब्द हप्काउनु भयो भन्ने शब्द प्रयोग गर्नुभयो, त्यसैको तुस अहिलेसम्म बाँकी हो?
होइन, मैले त खालि हाम्रो अनुभव कुरा गरेको, मैले खालि हाम्रो अनुभव के कुरा गरेको, त्यो बेलामा हामी संविधान निर्माणको अन्तिम अन्तिम चरणमा पुगेका थियौँ।
हजुर
यो विषय कतै नयाँ संविधानमा पार्न सकिन्छ कि भन्ने प्रयास त गर्नु पर्यो।
हजुर हजुर
त्यो बेलामा मैले चाहिँ सबैभन्दा बढी त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुहुँदैन भन्ने विषयमा चाहिँ एकदमै दृढ कन्भिन्स भित्रैबाट हुन्छ नि, त्यसमा चाहिँ मैले ओलीजीलाई पाएको कुरा स्मरण गरेको मात्र हो।
हजुर
त्यो विषय फेरि कुनै बेला नेपालको संवैधानिक बहसमा आउला, हामी सबैले महसुस गरौँला। खालि मैले यतिखेर मात्र यति मात्र हो के हो भने बदलिने कुरालाई अत्यन्तै त्यसलाई अतिरञ्जित कुरालेबाट त्यसलाई हामीले अस्वाभाविक भयो भनेर मान्ने हो भने संविधानमा यस्तो व्यवस्था राखिसके पछाडि त्यसलाई मान्नु पर्यो हामीले, होइन?
हजुर हजुर।
अनि मैले अघि पनि भने सरकारकै घटकले सरकार छोडेर आइसकेपछि एकछिनमा मानव कङ्ग्रेसले के पनि गरेन अहिले,
त्यो बिचमा त कङ्ग्रेस सरकार परिवर्तनको लागि अगाडि बढ्ने नै भयो।
होइन, स्वाभाविक हो। तर मैले खालि यतिखेर के हो भने यी स्वाभाविक संविधानका आधारमा स्वाभाविक कुराहरू भए, तर नेपालको राजनीतिले खोजेको यतिखेरको आवश्यकता चाहिँ के हो भने यो तीनटा दलको बीचको एउटा समझदारी कायम रहोस्, त्यो समझदारीभित्र कुनै पनि हालतमा मधेसको दलहरूलाई पनि नलिएर आइकन अगाडि बढ्न सकिँदैन भन्ने त्यो एउटा उनीहरूको बुझाइ पनि रहोस्।
हजुर
त्यसले बल्ल हामीलाई निर्वाचनतर्फ लान्छ कि निर्वाचन गर्न सकिएन भने बर्बाद भयो, यो निर्वाचन नहोस्, यसलाई भाँड्न पाइयोस्, परिवर्तनका सबै उपलब्धिहरूलाई यहीँ तुहाउन पाइयोस् भनेर गरिएका षड्यन्त्रहरू अब पनि लुकेका छन् र सत्तामा प्रष्ट देखिन थाले नि त।
हजुर।
यी सबै कुराहरूका विरुद्धमा यो त कस्तो अवस्था निर्माण गर्न खोजिएको छ भने हेर्दै जानु होला 6-8 महिना पछाडि यस्तो एउटा विस्फोट हुने अवस्थामा पुर्याइन्छ कि अब यो परिवर्तन काम लागेन, यो कोर्सै काम लागेन भन्ने ठाउँ पुर्याउन खोजिँदैछ।
जसका त्यसका संकेतहरू के रहे त?
त्यसका संकेतहरू भनेको एउटा चाहिँ यो बीचको समयमा कुनै पनि हालतमा कङ्ग्रेस एमाले माओवादीका बीचमा एउटा खालको संविधान कानुनको सन्दर्भमा पनि समझदारी नबनोस् भन्ने खालका प्रयत्नहरू भइरहे, त्यसलाई हामीले चिर्नै सकेनौँ।
हजुर
सबभन्दा बढी त्यसलाई चिर्ने प्रयास प्रधानमन्त्रीले गर्नु पर्थ्यो। यो बीचमा लामो समय सरकार उहाँले चलाउनु भयो नि, होइन?
हजुर
हामीले प्रधानमन्त्रीको एउटा पाटोको बारेमा बडो चर्चा गरिरहेका छौँ, तर अर्को पाटो यो बीचमा अहिले एकछिन मानुस यो सरकार जस्ताको तस्तै चलिराख्ने र यही ढङ्गबाट चलाइराख्ने हो भने केही भएको थिएन भने 17-18 महिनामा तिनवटा चुनाव हुन्थ्यो त। मधेसको त्यो आन्दोलनको त्यो अहिलेको अवस्थालाई सम्बोधन गरेर राजनीतिक वातावरण बनाएर निर्वाचनको बाटोमा देश जान्थ्यो त। त्यो बाटोमा एउटा त्यहाँबाट के पनि पहल भएन, होइन? एउटा त्यसपछि अरूतिर पनि त्यो खालको रियलाइजेसन खासै कुरा देखिन्न र बिस्तारै बिस्तारै हामी अहिले देश घुमिरहेका छौँ। म काठमाडौँ बाहिर प्रशस्त जिल्लाहरूतिर जाँदै गर्दा के देख्छु भने विभिन्न नाममा, चाहे त्यो धर्मको नाममा होला, चाहे अरू नामहरूमा होला, बिस्तारै बिस्तारै शक्तिहरू, मानिसहरू, समूहहरू सङ्गठित हुँदै गइरहेको अवस्था छ।
हजुर हजुर।
र सबैको तारो के छ भने यो संविधानमा भएका परिवर्तनका जुन हामीले जुन बन्दोबस्त गरेका छौँ यो बन्दोबस्त गलत छ, यसलाई फेर्नुपर्छ भन्ने बिस्तारै बिस्तारै त्यो कुराहरू पहिला एक्लै एक्लैमा गफ हुन्थ्यो, बिस्तारै समूहमा र त्यो शक्ति बन्दै गएको अवस्था छ।
भनेपछि कंग्रेसले बुझेको भने चाहिँ अहिले पछिल्लो समय नेपाली जनता काठमाडौँमा रेल कुद्ने भयो, चीनबाट रेल आउने भयो, हावाबाट बिजुली उत्पादन भयो हुने भयो भनेमा केन्द्रित रहे, संविधानको पाटोपट्टि गएनन्।
यसको मैले यसमा चारवटा कुरा देख्छु, होइन? एउटा संविधान जारी भइसकेपछि प्रधानमन्त्री केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो। त्यसले नेपाली समाजमा संविधान जारी हुँदै गर्दा जुन ध्रुवीकरण भयो दुर्भाग्यपूर्ण रूपले, त्यो ध्रुवीकरणलाई रोकेर बिस्तारै बिस्तारै एउटा संवादको वातावरण बनाएर र खालि राजनीति मिलाउने कुरा मात्र होइन, सोसाइटी मिलाउने कुरा पनि थियो नि त, होइन?
हजुर हजुर
हाम्रो बिचमा संवादको वातावरण, एउटा राष्ट्रिय एकताको एउटा नयाँ परिस्थिति निर्माण गर्नुपर्ने, त्यो कुरामा यसले कामै गरेन मात्र होइन, उल्टो बाटो हिँड्यो भन्छु म। इलेक्सनको वातावरण बनाउनका लागि जुन राजनीतिक वातावरण बनाउनु पर्ने त्यसमा पनि काम गरेन।
हजुर
यो हाम्रो आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सरकार प्रमुख र पार्टी प्रमुख भएर चलाउने कुराहरू फरक कुराहरू हो, होइन? हाम्रो आवेग र उत्तेजनाका कुराहरू एउटा हुन्, तर त्यसलाई बडो सन्तुलित ढङ्गले हाम्रो राष्ट्रिय हितमा पार्दै लिएर जानुपर्ने कतिपय कुराहरूमा यो चुक्यो भन्छु म। तर के महत्त्वपूर्ण उपलब्धिहरू भयो, खास गरिकन उत्तरको छिमेकसँग जुन हाम्रा केही नयाँ सम्झौताहरू भए, त्यसले नेपालको राजनीतिमा मात्र होइन, हाम्रो सिङ्गो नेपालको भविष्यमा त्यसले दीर्घकालीन महत्त्व राख्दछ। त्यसलाई उपलब्धि मान्नुपर्छ नेपाल सरकारको, र यसले नयाँ सरकार जसरी बने पनि यसलाई कन्टिन्यू गरेर लिएर जानुपर्छ।
हजुर
मैले लगाएको आरोप होइन, सरकारकै अहिलेको गठबन्धनको पार्टीले त्यो आरोप लगाएर सरकार छोडेर आएको छ। सरकार बनिरहेको अहिलेको नेकपा एमालेकै हामीले छलफल गरेर हेऱ्यौँ भने खास गरिकन यो भूकम्प पछाडिको नेपालको नवनिर्माण गर्ने कुरा लगायत जनताको दैनिकीसँग सरकार भएका विषयहरूमा सरकार नराम्रोसँग चुक्यो भन्ने उहाँहरूकै आरोप छ। त्यो एउटा विषय भयो। तपाईँले जुन विषय उठाउनुभयो, मलाई के लाग्दछ भने म अहिले संसदीय समितिको सभापति पनि छु, त्यहाँ बसेर हामी नजिकबाट निहालिरहेका छौँ।
हजुर हजुर
यो सरकार बनेदेखि नेपालको सरकारले काम गर्ने तरिका हुन्छ नि मन्त्रालयहरूले सिस्टममा, त्यसमा एउटा पनि नयाँ कुरा भएको छैन।
हजुर हजुर
काहीँ कतै मैले जस्तो म ऊर्जाको कुरा भन्न सक्छु, अरू क्षेत्रको कुराहरू भन्न सक्छु, एउटा पनि नयाँ कुरा भएको छैन, कुनै पनि कुरा फेरेन। तर हामीले संविधान निर्माण पछाडि नेपालको राजनीतिमा विकासको एउटा विमर्श जुन नयाँ चल्नुपर्छ भन्ने ठान्यौँ, हामीले अपेक्षा गर्यौँ, चाह्यौँ नि त हामी सबले। त्यो सन्दर्भमा भने नेपालको प्रधानमन्त्रीले कम्तीमा सेन्टर स्टेजमा ती विषयहरूलाई ल्याइदिनु भयो, त्यसको चाहिँ म प्रशंसा गर्छु। तपाईँहरूलाई हावादारी भनौँ जेसुकै भनौँ, होइन, सेन्टर स्टेजमा ल्याइदिनु।
हजुर हजुर
अब नयाँ आउने प्रधानमन्त्रीले त्यो प्रश्न त उत्तर त दिनु पर्यो नि त। त्यो चाहिँ आयो, त्यसलाई जो भएको कुरालाई त्यो कुरालाई भन्नुपर्छ। तर त्यसलाई सपोर्ट गर्ने कामहरू भए त तल सिस्टमभित्र नेपालमा 10,000 म लोड सेडिङबाट नेपाललाई मुक्त गर्छु, 10 वर्षमा 10,000 मेगावाट निकाल्छु भन्ने कुरा आयो, बहस भयो, प्रधानमन्त्रीले प्रत्येक भाषणमा भन्नुभयो। हिजो हाम्रो प्रधानमन्त्री त्यस्तो कुरा बोल्दै बोल्नुहुन्छ, राम्रो भयो।
हजुर हजुर।
तर सिस्टममा त्यो काम भयो त 1 मेगावाट थप्ने काम पनि भएन। तर कम्तीमा त्यो सुरुवात भयो, त्यसकै मात्र पनि प्रशंसा गर्नुपर्ने हामी त्यस्तो अवस्थामा छौँ।
गगन थापाज्यू, अब नि जस्तो जुन रूपमा नेपाली कंग्रेसले देख्यो वर्तमान सरकारले जन अपेक्षा अनुसारको काम र संविधानलाई कार्यान्वयनतर्फ लिएर जाने बाटोमा काम गर्न सकेन, यहाँले पनि देख्नुभयो, नेपाली कंग्रेसले पनि यो देख्यो। तर सरकार परिवर्तनमा आफ्नो नेतृत्व छाडेर नेकपा माओवादी केन्द्रको नेतृत्व किन रोज्यो त?
यसो भयो, जतिखेर हामीले सरकार बनाउने कुरा गर्यौं, सुशील कोइरालाजी चाहिँ प्रधान उम्मेद्वार हुनुभयो, त्यो बेलामा पार्टीभित्र तीनटा खरो खरो विचारहरू थिए।
हजुर
एउटा 17-18 महिना नेकपा एमालेसँगै मिलेर संविधानलाई कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने विचार थियो, त्यो धेरै ठुलो बेजोड विचार थियो। अर्को होइन अब कङ्ग्रेस र एमाले एक ठाउँ बस्नु हुँदैन, जसले सकिन्छ त्यसले बनाउनुपर्छ भन्ने थियो। अर्को त्यही बेलामा पनि थियो नेकपा एमाले हाम्रो स्वाभाविक रूपमा हाम्रो प्रति, हामी त चुनावमा भाग लिने पार्टी हो नि त, चुनावको हिसाब किताब गर्यो तिमीहरूले चुनाव जित्न खोज्यौ भन्ने कुरा अपराध हो र?
हजुर हजुर।
एमाले हाम्रो प्रतिस्पर्धी पार्टी हो, एमाले हाम्रो प्रतिस्पर्धी पार्टी भोलि चुनावमा उसँग प्रतिस्पर्धा गर्ने हो, बरु माओवादीलाई लिडरसिप दिएर भए पनि सरकारमा गएर सरकारमा काम गरेर जनताको मन जितेर चुनावमा जाउँ भन्ने विचार त्यही बेलामा पनि आएको।
भनेपछि नेपाली कंग्रेसले यो वर्तमान सरकारले घोषणा गरेको तीन तहको निर्वाचन चाहिँ हुन्छ भन्ने आंकलन गरेछ।
यसो छ, यो निर्वाचन यसो भयो, निर्वाचन हुन्छ सहजैसँग हुन्छ भन्ने कुरा भन्दा पनि कसरी रह्यो भने त्यही बेलादेखि कङ्ग्रेसले त्यतिखेर आफ्नो उम्मेदवारी त्यो बेलामा प्रस्तुत गर्यो। मलाई लाग्छ त्यसको औचित्य अहिले पनि त्यसरी नै प्रस्तुत गर्ने अवस्था बनेको छ। त्यो के थियो भने यो सरकारले मधेसको कुरा मिलाउन सक्दैन, यसले निर्वाचन गर्नु राजनीतिक वातावरण बनाउन सक्दैन भन्ने कुरालाई टेकेर हामीले आफ्नो उम्मेदवारी दियौँ होइन।
हजुर हजुर
अब अहिले आएर पनि हाम्रो कुराहरू त्यही नै थिए, हामी सरकारलाई सहयोग त गरिरहेका थियौँ तर हाम्रो कुराहरू त्यही नै थिए, हामी त्यही नै देखिरहेका थियौँ। तर त्यो चाहना हाम्रो चाहनाले मात्र हामीलाई के लागिरहेको थियो होला मलाई भन्ने लाग्छ एज अ पार्टी है, हाम्रो आफ्नो व्यक्तिगत विचार आफ्नो ठाउँमा एज अ पार्टी नेपाली कङ्ग्रेसले के नै लाग्ने भयो भने मेरो लिडरसिपमा म मधेसको कुरा पनि मिलाउँछु, तीनटा चुनाव पनि गराउँछु भन्ने उसलाई लाग्ने भयो, उसले चाहने पनि भयो। तर चार मात्र त भएन नि त, उसँग नम्बर छैन, त्यो त नम्बर पुऱ्याउनु पर्ने गेम पनि हो।
हजुर हजुर
आफ्नो नम्बर पुऱ्याउन नसकिरहेको बेलामा यो बेलामा अहिले गठबन्धनभित्र भएको एउटा दलले छोडेर आएर म एउटा चरणसम्म मलाई मद्दत गर, म एउटा चुनाव गराउँछु, म राजनीतिक वातावरण बनाउने कुरा तिमीहरूको एजेन्डालाई पनि म स्वीकार गर्छु, तिमीहरूको एजेन्डामा लिएर म यहाँसम्म जान्छु, त्यसपछि बाँकी रहेको चुनाव तिमीहरू गराऊ भनेर भनेको बेलामा त्यो लिडरसिप लिने कुराबाट कङ्ग्रेस किन भाग्छ त?
हजुर हजुर हजुर
तर यहाँनिर खालि मैले यति मात्र हो जोड्न खोजेको कुरा चाहिँ, तर जसरी हिजो नेकपा एमालेको लिडरसिपमा सरकार बनेको बेलामा त सरकार त थियो नि त, कङ्ग्रेस बाहिर थियो शक्ति होइन। अहिले अब मलाई मेरो विचारमा अझै पनि प्रधानमन्त्रीले भन्नुभयो, अरू नेताले हिजो बाहिर निक्लेर भन्नुभएको छ अझै 2-3 दिन समय छ, हामी नयाँ केही सम्भावनाहरू खोजी गर्छौँ भन्नुभएको छ, मलाई त्यो थाहा छैन। त्यो नयाँ सम्भावनामा तीनटा दलको बिचमा सरकारै बनाउने कुराको पनि एउटा सम्भावना छ भने म त त्यो अझै वर्कआउट गर्नुपर्छ भन्छु होइन। त्यो सम्भावनाहरू छैनन् भने पनि कम्तीमा जसरी हिजो माओवादी बाहिर थियो नि हिजो है, कङ्ग्रेस र एमाले यो 16 बुँदे कति कति बुँदे संविधान निर्माण गर्ने सम्झौता गर्दै गर्दा माओवादी बाहिर थियो नि त।
हजुर हजुर
त्यो बेलामा संविधान कार्यान्वयन गर्ने बेलामा पहिला मलाई सरकार देऊ, मै प्रधानमन्त्री हुन्छु अनि मात्र हस्ताक्षर गर्छु माओवादीले भनेन नि। त्यो बेलामा सरकार बाहिर भएर पनि संविधान निर्माणमा सहयोग गर्यो जतिखेर कङ्ग्रेस र एमालेको मात्रै सरकार थियो होइन। त्यस्तै अहिले मलाई लाग्छ एउटा संसदीय व्यवस्थाको नियमित प्रक्रिया हो, ठिक छ, सरकार बन्ने कुरामा समझदारी बन्न सकेन, बाहिर रहेर भए पनि म संविधान कार्यान्वयनमा मेरो आफ्नो रोल गर्छु, सहयोग होइन म रोल निर्वाह गर्छु भनेर नेकपा एमाले भन्यो भने तीनटाको बीचमा कम्तीमा सरकारको समझदारी नबने पनि संविधान कार्यान्वयनमा समझदारी बनाउन सकियो भने चाहिँ हामी दुर्घटना पार लगाउँछौँ।
हजुर।
एकअर्कासँग जुधेर चाहिँ दुर्घटना पार लाग्दैन।
अब त्यसो भए जस्तो जुन रूपमा सभापति शेरबहादुर देउवा निर्वाचित हुँदै हुनुहुन्थ्यो, त्यो पछाडि लगत्तै उहाँले भन्नुभयो कि सरकार परिवर्तनको खेलमा पनि हामी छैनौं र सरकारको नेतृत्व गर्न पनि हामी अग्रसरता अहिले तत्कालको लागि लिँदैनौं। हाम्रो भनेको प्रतिपक्षमा एकदम रचनात्मक भूमिका निर्वाह गर्छौं, भूकम्प पीडितलाई राहत, संविधान कार्यान्वयनमा लाग्छौं भन्ने। यो लगभग 2-3 महिनाको अवस्थामा यो टोटल्ली उहाँको धारणा कसरी परिवर्तन आयो?
उहाँको धारणा बदलिएको होइन, माओवादी बदलिएको। त्यो बेलामा मलाई अहिले याद छ हाम्रो पार्टीको अधिवेशन सकियो होइन, हामी पार्टीको कार्यक्रममा देशभरि गएर हामी साथीहरूलाई त्यही कुरा भन्थ्यौँ, तपाईँहरू चुनावको तयारी गर्नुहोस् है, अब हाम्रो काम भनेको संविधान कानुनमा दबाव सृजना गर्ने हो, चुनाव गराउने हो, चुनाव लड्ने हो भन्थ्यो। सरकारको कुरा मन डुलाउनु, मन नडुलाउनु, सरकारमा छैन भनेर कोही नआत्तिनुहोस्, यही भन्दै भन्दै गएका थियौँ।
हजुर
तर त्यो बिचमा एक एक किन हामीलाई त के लागेको थियो भने माओवादी र एमाले बिचमा बडो एउटा बेजोडको सम्बन्ध बनेको छ। हाम्रो अनुमान त उहाँहरू निर्वाचनसम्म सँगै जानुहुन्छ होइन, मिलेर चुनाव लड्नु।
हजुर हजुर
हामी त म त कतिपय ठाउँमा गएको ठाउँमा पार्टीको साथीहरूले भनिरहेको थिएँ माओवादी र एमाले मिलेर चुनाव लड्नुहुन्छ, त्यसको पनि सामना गर्नुपर्छ है भनेर। अब उहाँहरू मिल्न सक्नु भएन। प्रधानमन्त्री केपी क्षण मान्नुहोस् होला, प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले अस्ति भर्खर उहाँहरूको बिचमा जुन भद्र सहमति भनेर आयो नि बाहिर, त्यो भद्र सहमति हो थियो हामीले भने होइन, वामदेवजीले झलनाजीले भन्नुभयो, त्यो भनेको कुरालाई मानेर प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भनेर अहिले प्रचण्ड प्रधानमन्त्री बन्नुभएको हामी के गर्थ्यौँ त?
हजुर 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 हजुर
हामी अहिले त्यही प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेर गर्ने भने हामीसँग के अर्को बाटो हुन्थ्यो?
हजुर हजुर।
त्यसैले यो सरकार निर्माण गर्ने कुराको बारेमा नेपाली कङ्ग्रेस तैँले यसो किन गरिस् भनेर काङ्ग्रेसलाई धारे हात लाउनुको त अर्थै छैन।
भनेपछि नेकपा माओवादी केन्द्रले कंग्रेसलाई फकायो सरकार परिवर्तनको लागि भनेर बुझौँ यहाँनिर।
फकाउनै पनि परेन, ऊ त सरकार बनाउन चाहेकै पार्टी थियो नि होइन, नसकेर बसेको थियो, सरकार बनाउन चाहेको थियो, माओवादीलाई भनेको थियो, उसले सपोर्ट गरेन, सरकार बनाउन चाहेको पार्टी थियो।
हजुर
हामीले पनि यसपालि के भन्यौँ त, हामीले यसपालि बकाइदासँग तपाईँहरू सरकार बनाउने भए किन बनाउने, पहिला पार्टी सरकार छोडेर आउनुहोस्, निर्णय गरेर आउनुहोस्,
हजुर।
कसरी जाने भन्ने कुराको टुङ्गो गर्नुहोस् भनिसके पछाडि न त्यसपछि गएर यसरी जाने, पहिला स्थानीय निकायको निर्वाचन गर्ने, त्यो निर्वाचन गराउनुभन्दा पहिला मधेसको विषयलाई पनि मिलाउने, यसरी जाने भन्ने कुरा चाहिँ हामीले खोजेको त्यही हो।
अब यो जुन रूपमा अहिले पछिल्लो समय यो संवैधानिक व्यवस्थामा आफ्नो तर्कहरू छन् नि, यसमा यहाँको धारणा चाहिँ के हो जस्तो 298 को विषयलाई लिएर?
यो त हामीले जग हँसाउने काम गरिरहेको छ। हेर्नुहोस्, त्यो संविधान त अस्ति भर्खर हामी सबै मिलेर बनाएको हो नि, होइन?
हजुर। हो।
त्यो संविधान हामी सबै मिलेर बनाएको। अब हामीले आफै लेखेको संविधानको बारेमा हामीले आफ्ना क्लबका वकिलहरूलाई बोलाएर यसको व्याख्या गरिदिनुहोस् भनेर उहाँहरूको भरोसामा यसलाई व्याख्या गर्न लगाउनु पर्ने कुरा त हामी आफैले आफूलाई नङ्ग्याएको जस्तो हो यो। हामीले बकाइदा संविधान लेख्ने बेलामा हाम्रा ती संविधान सभामा भएको समितिमा भएका छलफलहरू सबै रेकर्डेड छन्।
हजुर हजुर।
अझ हामी आफै मस्यौदा समितिमा चाहिँ हाम्रो समितिमा भएका सबै छलफल रेकर्डेड छन्। एकपल्ट हामीले त्यसलाई फर्काएर सुने पनि हुन्छ, होइन? हामीले बकाइदासँग के गरेका हौँ भने हामीले आफूले संविधान लेख्ने बेलामा त्यो संक्रमणकालीन धारा राख्ने कि नराख्ने, अन्तरिम संविधानमा व्यवस्था भए बमोजिम हुन्छ भनेर जस्ताको तस्तै छोडिदिने कि भन्ने सम्म भयो एकचोटि। त्यसो गर्दा गर्दा दुईटा संविधान हातमा राखेर अहिले कम्तीमा अर्को 2 वर्ष हिँड्नुपर्ने हुन्छ, बेला बेलामा अन्तरिम संविधान पल्टाउनु पर्यो नि त अहिलेको लागि।
हजुर
त्यसरी त्यसो कपी पेस्ट गरौँ भन्ने हिसाबले संक्रमणकालीन धारामा सबै अघिल्लो संविधानको कपी पेस्ट गऱ्यौँ, होइन? र बकाइदासँग 2074 माघसम्म संसद चाहिँ रहन्छ, संसद चाहिँ फेरिँदैन भन्ने कुरालाई हामीले मानेको हो।
हजुर हजुर
सरकार एउटा सरकार चाहिँ यो अहिलेको सरकार हट्छ, प्रधानमन्त्री हट्नुहुन्छ अविश्वासको प्रस्तावबाट, तर नयाँ सरकार बन्दैन भन्ने कुरा हामीले लेखेनौँ, हामीले गरेनौँ, त्यस्तो परिकल्पना गरेका छैनौँ भन्ने भन्दा कुतर्कहरू केही पनि हुँदैन, होइन? तर आखिर त संविधानभित्र हामीले लेख्दै गर्दा कतिपय सन्दर्भमा प्रश्न लेखेनौँ होला, कतिपय कुरालाई सही ढङ्गले व्याख्या गरेनौँ होला, व्याख्या नगरेको कुरालाई नियममा व्याख्या गऱ्यौँ, नियम पनि संविधानबाटै निश्चित भएर आएको हो। अब हामीले यही कुरामा टेकेर जेसुकै होस्, परिणाम जेसुकै आओस्, अब यही कुरामा टेकेर यसको नाममा चाहिँ अब हामीहरू बाज्यौँ भने पछि 6 गतेबाट सुरु हुन्छ, होइन?
हजुर हजुर।
यसबाट बाज्यौँ भने यसले मैले अघि जुन कुरा भने नि डिरेल हुने बाटोमा हामी जान्छौँ भने त्यो सुरुवात यहीँबाट हुन्छ।
भनेपछि दलहरू बीचको सम्बन्ध कति सुमधुर बनाउने अथवा कति बिगार्ने भन्ने कुराको निर्कुल बिहिबारबाट हुन्छ।
मैले त्यसैले जस्तो यहाँबाट, तर मलाई के लाग्छ भने हिजो जुन छलफल सुरुवात भयो त्यो सकारात्मक छ।
हजुर हजुर।
र जस्तो मेरो आफ्नो ठाउँबाट है मैले देखेको चाहिँ पहिलो अब त के वर्कआउट गर्न मेरो ठाउँबाट मलाई लाग्छ भने तिनटै दलले तिनटै मिलेर पो चलाउन सक्ने सरकारको सम्भावना छ कि त्यसको पनि के घर्किसकेको छैन त्यसको पनि।
त्यो त शीर्ष नेताहरूबाटै स्वीकार्य नहोला नि त, तपाईँ आफै पनि भन्दै हुनुहुन्छ कि एमाले प्रतिपक्ष कि कंग्रेस प्रतिपक्ष बस्नुपर्छ भनेर।
त्यो एउटा बिन्दुमा हामीले भन्यौँ, होइन? त्यो एउटा बिन्दुमा हामीले भन्यौँ, तर हामी सबैले के कुरा रियलाइज गरेका छौँ भन्ने लाग्छ मलाई भने अहिले पनि एज अ पार्टी नेपाली कङ्ग्रेसको पोजिसन त्यही नै हो। मेरो आफ्नो कुरा गरेँ मैले यहाँ कि मैले आफूले देश घुम्दै गर्दा अथवा हेर्दै गर्दा तिनवटा पार्टीको बिचमा सरकार नबनाएर एकता हुन्छ ठिक छ, तर सरकार नबनाइकन एकता हुने खालको हाम्रो क्यारेक्टरै देखिएन नि त, एउटा त्यो भयो।
हजुर हजुर।
दोस्रो मैले यसमा खालि यति भन्नु खोजेको, कम्तीमा के समझदारी गर्न सकिएला भने जुन बजेट पारित भइसके पछाडिको अर्थ विधेयक, आर्थिक विधेयक र त्यससँग आश्रित विधेयकहरू छ, यसलाई प्रतिष्ठाको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर।
यसलाई हामीले पारित गर्न दिनुपर्छ।
हजुर
यसलाई हामीले पारित गर्न दिने कुरासँगै सरकारले उठाएको एउटा महत्त्वपूर्ण कुराको सम्बोधन भयो र त्यस पछाडि चाहिँ अविश्वासको प्रस्ताव हामी मैले भनेको कुरा भएन, एउटा आदर्श कुरा थियो होला, मिलेन सके फिनिस्ड, होइन? त्यसपछि हामी अविश्वासको प्रस्तावको कार्यसूचीमा संसद प्रवेश गरिसके पछाडि ठिक छ, प्रधानमन्त्रीले भन्नुभयो म यसको सामना गर्छु भन्नु, त्यसको सामना गरिसके त्यसलाई एउटा सहज वातावरण बनाएर लिएर जाने कुरा नै उचित हुन्छ होला।
हजुर।
हामीले पनि कतिपय ठाउँमा
भनेपछि तपाईँको भनाइको आधारमा यसलाई चाहिँ यो सरकार परिवर्तन मात्रै हेरौँ, व्यक्तिगत अथवा पार्टीगत रिलेसन चाहिँ अझै अगाडि बढोस् भन्ने चाहना।
त्यसको लागि हामीले पनि त एउटा आफ्नो ठाउँबाट एउटा जेस्चर के हुन सक्ला भनेदेखि भने जुन नजिर दुइटै छ, हिजो अविश्वास प्रस्ताव आइसके पछाडि कार्यसूचीमा प्रवेश गरिसके पछाडि सबै कुरालाई रोकेको नजिर पनि छ, यस्तो खालको महत्त्वपूर्ण विधेयकहरू पारित गर्न दिएको नजिर पनि छ।
हजुर हजुर
यो बेलामा बजेटको विषयले चाहिँ हामी राजनीतिको विषय बनाउँदैनौँ भनेर हामीले पटक पटक भन्दै आएका छौँ नि त, होइन? त्यस कारणले गर्दा ठिक छ, हाम्रो तर्फबाट हामी यो आश्रित विधेयकहरू हामी पारित गरेर दिन्छौँ, 6 गते पहिला त्यसलाई पारित गरौँ, 1 घन्टा 2 घन्टामा पारित गर्न सकिन्छ।
हजुर हजुर।
हाम्रो तर्फबाट त्यो जेस्चर हामीले देखायौँ भने त्यसबाट सरकारले पनि त्यसलाई
लगभग 3 दिनको कार्यसूची तयार भयो होला होइन, अविश्वासको प्रस्तावमा छलफल गर्ने भनेर।
हो, तर हामीले त्यस त्यति त्योभन्दा अगाडि बाँकी रहेको कुरा टुङ्ग्याउन सक्यौँ भने आर्थिक विधेयक आश्रित विधेयकहरू पारित गर्ने भन्यो भने अनि सरकारले पनि त्यो अनुसार रेसिप्रोकेट पनि गर्ला। वातावरण बनाउने भनेको त हाम्रो आफ्नो कुरामा अडिएर होइन नि त, हामी सबैले म यो कुरा छोड्छु तिमी यो कुरा छोड भनेर वातावरण बनाउने हो नि।
हजुर हजुर। थापाजी एकैछिन यहीँ रोक्छु यहाँलाई। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न रहनेछन्। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइन्समा। आजको कार्यक्रममा हामी नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापासँग कुराकानी गर्दैछौँ। थापाज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
छोटो मिठो उत्तरको आश मैले गरेको छु। श्रोताको प्रश्न राख्छु सुरुमा। श्यामप्रसाद शाहले सप्तरीबाट सोध्नु भएको छ तपाईँलाई, कंग्रेसलाई संविधान ठूलो कि सरकार?
संविधान ठुलो, तर संविधानको कार्यान्वयनका निम्ति सरकारमा कहिले बस्ने आवश्यकता हुन्छ, कहिले सरकारलाई सहयोग गर्ने आवश्यकता हुन्छ। आजको दिनमा हाम्रो भनेको संविधानको कार्यान्वयन हो र त्यही नै हुनुपर्छ।
रमेश ओझाले दक्षिण कोरियाबाट सोध्नु भएको छ, संविधान कार्यान्वयन गर्न नदिन विभिन्न तत्व सक्रिय छन् भन्नुभयो, किन यति हुँदा हुँदै पनि दल मिल्न नसकेका होलान्, खै युवा नेताको भूमिका भनेर।
हामीले आफूले गर्नुपर्ने भूमिकाहरूमा कतिपय ठाउँमा गर्न सकेनौँ होला, त्यसलाई म स्वीकार गर्छु, त्यसमा धेरै डिफेन्ड गर्ने कुरा केही पनि भएन। तर दलहरू मिल्ने भनेको चाहिँ सरकार बनाउने कुरामा मात्रै मिल्ने कि नमिल्ने भन्ने कुराबाट हेर्ने नै हाम्रो पनि अवस्था रह्यो, यथार्थ पनि त्यही रह्यो। तर संविधानको कानुनको सन्दर्भमा मैले जुन कुरा देश घुम्दै गर्दा मैले आफूले जे कुरा रियलाइज फिल गरिरहेको छु, अब्जर्भ गरिरहेको छु भनौँ, मलाई लाग्छ पार्टीको नेताहरूले पक्कै पनि गर्नुभएको होला। त्यो गर्नुभएको हो भने हामी कहाँ अन्तिम समयमा आएर फेरि एउटा समझदारी बन्ने एउटा ट्रेन्ड जस्तो बनेको छ। अपेक्षा गरौँ, हाम्रो कोसिस पनि जारी छ, कुनै न कुनै रूपमा एउटा न्यूनतम समझदारी बनाउन सकिन्छ कि भनेर, त्यसका निम्ति हामी अन्तिमसम्म कोसिस गर्छौँ।
अभिषेक दाहालले झापाबाट र श्याम खतिवड़ाले इनरुवा सुनसरीबाट सोध्नु भएको छ, भारतलाई किनारा साक्षी नराखी सरकार परिवर्तन गर्दैमा संविधान कार्यान्वयन हुन्छ र गगनज्यू भनेर।
मलाई लाग्छ यस्तो, हामीले नेपालभित्रको हाम्रो आफ्नो घरभित्रको कुराहरूमा उत्तर दक्षिण सबैतिरबाट कुनै पनि स्पेसको खोजी हुन्छ भने पनि त्यो स्पेस हामी दिँदै दिँदैनौँ, ढिम्किन पनि दिँदैनौँ भन्ने कुरालाई कहिले मेरो अनुकूलतामा मैले व्याख्या गर्ने, कहिले अर्काको अनुकूलतामा अर्कोले व्याख्या गर्ने, एकअर्कालाई आरोप प्रत्यारोपको विषय बनाउने भन्दा पनि एउटा राष्ट्रिय प्रवृत्तिलाई हामीले बनाउन सकेनौँ भने मलाई लाग्छ हामी कहीँ न कहीँबाट यसबाट प्रभावित हुन्छौँ र त्यसबाट हामीले नै त्यसको मार खेप्छौँ। त्यसो अब त संविधान निर्माणको एउटा चरण सकिसकेपछि हामीले खोजेको डिपार्चर मध्ये एउटा महत्त्वपूर्ण डिपार्चर भनेको नेपालको घरभित्रका मामिलाहरूमा हामीलाई तत्कालको फाइदा हुन्छ भनेर हामी कसैलाई पनि खेल्ने ठाउँ दिँदैनौँ भन्ने कुरालाई हामी सबैले स्वीकार गरेर अगाडि बढ्नुपर्ने हो, तर त्यस्तो हुन सकिरहेको छैन।
बोध प्रसाद पराजुलीले विराटनगरबाट र प्रकाश शरण उप्रेतीले नयाँ बानेश्वरबाट सोध्नु भएको छ, वर्षै पछि देशमा सरकार परिवर्तन हुन्छ, कस्तो संसदीय अभ्यास हो यो, संसदीय व्यवस्था नै परिवर्तन गर्न सकिन्न अब भनेर सोध्नु भएको छ।
संविधान निर्माणको बेलामा अवसर थियो, दलहरू कतिले त्यही आधारमा मत माग्नु भएको थियो, मत माग्नु भएको हाम्रो दलले त मागेको थिएन, हाम्रो केही व्यक्तिहरूको प्रयास थियो दलभित्र, त्यो प्रयासमा हामी सकेनौँ, हामी हार्यौँ। तर जुन दलले माग्नु भएको थियो उहाँहरूले समेत छोडिदिइसके पछाडि त्यो अवसरबाट हामी चुक्यौँ। तर अब यसको अनुभव यही हुँदै रह्यो भने सायद कुनै बेलामा संविधानमा सबै खालका परिवर्तनको बाटोहरू यो संविधानले खोलिदिएको छ, त्यसको लागि कुनै ठूलो हिंसात्मक सङ्घर्ष गरिराख्नु परेन। यही भित्रबाट सायद यो एउटा राजनीतिक माहौल बन्दै गयो भने कुनै बेला त्यो ठाउँमा पनि हामी पुगौँला।
हजुर हजुर। अब गगनज्यू, जस्तो जुन रूपमा आजबाट यहाँहरूको केन्द्रीय कमिटी बैठक पनि बस्दैछ, सायद आन्तरिक विवाद र असमझदारी अथवा मनका तुसहरू मेट्ने प्रयास पनि यहाँ हुन्छ होला। तर यो सरकार परिवर्तनमा जुन रूपमा सभापतिज्यूले कदम चाल्नुभयो र सुरुमा उहाँको नेतृत्वमा भयो र पछाडि यहाँको दलको बैठकबाट चाहिँ अनुमोदन गराउनु भयो, यो बीचमा कंग्रेसभित्र केही नेताहरू असन्तुष्ट देखिनु भएको छ, कारण के रह्यो?
नेपालीमा एउटा उखान छ नि, कहिले सासूको पालो कहिले बुहारीको पालो भनेको जस्तो। म चाहिँ यसो हेरिरहेको छु, पहिला पार्टी सभापतिको सहयोगी साथीहरू जो रहँदै गर्दा एक थरी साथीहरूले यसै भन्नुहुन्थ्यो, छलफल भएन हामीलाई समेटेन भनेर।
हजुर
अब अहिले एक थरी साथीले भन्ने अवस्था बनेको छ होइन।
हजुर हजुर
हामीले कहिले पनि के भनेको छौँ भने पार्टीको विधानमा जे लेखिएको छ त्यो विधानको आधारमा हुनुपर्छ, पार्टीका सबै कुरा वैधानिक ढङ्गले हुनुपर्छ भनेर उठाउने कुरा जहिले पनि दबाइन्छ। अनि हामीसँग छलफल भएन भन्ने कुरा मात्र भइसक्यो, त्यो छलफलमा कहिले को छुट्छ कहिले को पर्छ।
हजुर हजुर
मुख्य कुरा त हाम्रो आफ्नो पार्टीको विधानले भनेको अनुसार अहिले पार्टीको विधानले पनि हाम्रो संरचना बनाएको छ नि, कार्य सम्पादन समिति बनाउनुपर्छ, यो बनाउनुपर्छ, त्यो बनाउनुपर्छ, त्यो बन्न साथै त्यो अनुरूपले हुनुपर्छ भन्ने मागहरू भएको भए पो त्यो अनुसारले हुन्छ, एउटा ठाउँ टुङ्गोमा पुग्छ।
हजुर।
हिजो आफू एक ठाउँ रह्यो, आफूले एक अनुसारले व्यवहार गर्यो, अहिले पनि मलाई मसँग सल्लाह भएन भन्ने मात्रै कुरा छ होइन। त्यसैले अब यो विषय जसलाई सल्लाह चित्त दुखेको छ उहाँले उठाउने कुरा हो। हाम्रो ठाउँबाट मैले आफू मेरो ठाउँबाट मैले देखेको कुरा त पार्टी विधान सम्मत ढङ्गले हिजो पनि चलेको थिएन, आज पनि कतिपय कुरालाई विधान सम्मत ढङ्गले जुन जुन विधानका आधारमा गर्नुपर्ने कतिपय कुराहरू हामी चुक्दै गइसकेका छौँ। यसलाई ट्र्याकमा लिएर आउने कुरा भनेको विधानलाई अक्षर अक्षर पालना गर्ने बाटोमा लिएर जानुपर्छ।
भनेपछि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
होइन, मेरो आशा यति मात्रै हो, त्यसलाई त्यो आवाजहरूलाई दबाउँदै जाने कुराले त थप त्यसलाई दुर्घटनामै लिएर जान्छ। त्यो मलाई लाग्छ सभापतिले पनि त्यसको राम्रो अनुभव गर्नुभएको छ, उहाँ आफै पनि त्यसको कुनै बेलाको भुक्तभोगी हो।
हजुर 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 हजुर
जतिखेर पार्टी सभापतिले पार्टीभित्रका छलफलहरू सही ढङ्गले नगरेर निर्णय गर्दै गर्दाखेरिको त्यसलाई प्रतिरोध गरेर आउनुभएको आफ्नै इतिहास छ।
हजुर।
त्यो भएर त्यो सायद त्यो एक्सट्रिममा जाँदैन। खालि मैले अहिले यो अवस्थाको मैले उठाएको विषयहरूको सन्दर्भमा मात्र भनेको कि विधानको परिपालना गर्ने कुरा पो हाम्रो महत्त्वपूर्ण कुरा बनायो भने पो अनि यस्तो समस्याहरू आइराख्दैन।
यो आवाज भनेको यो झकझक्याउने काम मात्रै होस्, प्रतिरोध अथवा विरोधका आवाजहरू उठाउने काम नहोस्।
यसलाई मलाई लाग्छ त्यही भएर पनि सायद बैठक तत्काल बोलाउनु भयो होला। 80-60 पार्टीको शीर्ष नेताहरूले जानुभयो, बैठक चाहियो, पार्टीको बैठकमा छलफल हुनुपर्छ भन्नुभयो, तुरन्त बैठक आएर सकारात्मक रूपमा ल्याउँ। आजको बैठकमा छलफल हुन्छ, हामीहरू आफ्ना मतभेदहरू केही छन् भने राख्छौँ, हाम्रो अरू पनि विषयहरू छन् होइन। डाक्टर केसीको यत्रो ठुलो अनसनको विषय छ, हामीलाई अरू यी विषयहरू अझ बढी महत्त्वपूर्ण विषय लागेका विषयहरू छन्, हामी ती विषयहरू राख्छौँ।
हजुर हजुर
यी विषयहरूमा चाहिँ छलफल पक्कै होला पार्टीभित्र खुलेर आज।
हजुर। अब जुन रूपमा हामी ब्रेकमा जानुभन्दा अगाडि चर्चा गर्दै थियौँ यो संवैधानिक गतिरोधको विषयमा, यो राजनैतिक सहमति, बाधा अड्काउ फुकाउ र संविधान संशोधन कुन विकल्प उपयुक्त होला अहिलेको राजनैतिक गतिरोध अन्त्यका लागि?
जस्तो के भन्नुभयो,
राजनैतिक सहमति, बाधा अड्काउ फुकाउ र संविधान संशोधन
मेरो विचारमा राजनीतिक समझदारी हामीलाई सबभन्दा उपयुक्त बाटो हुन्छ।
भनेपछि दलहरू बीच मिल्नु नै आवश्यक छ। यहाँ पनि
दलहरू बिचमा मिल्ने कुराले नयाँ सम्भावना पनि ल्याउँछ कि भन्ने मेरो आशाले पनि
अहिलेको पछिल्लो राजनैतिक अवस्था हेर्ने हो भने अब प्रमुख तीन दलकै कुरा गरौं, एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र एक आपसमा काँधमा काँध मिलाएर अगाडि बढ्ने अवस्था हो।
बढ्नुपर्ने हो, तर त्यो अवस्था त त्यो देख्यो भए त फरक भइहाल्थ्यो परिस्थिति होइन।
हजुर
म यो बिचमा त्यो वातावरण पटक्कै बनेन गएको केही महिनाभित्रमा, र त्यसको चाहिँ दोष फेरि अरूलाई मात्र बगाएर हुँदैन है।
हजुर हजुर।
त्यसको सबैभन्दा बढी त्यसको लिडरसिप पोजिसन हुनुभएको त प्राइम मिनिस्टर हो नि त होइन। त्यो बिचको गएको ठाउँमा हामीले गएको 12-15 महिनाको हाम्रो गतिविधिहरू सबै फर्काएर हेऱ्यौँ भने पनि त्यसका निम्ति जुन खालको एउटा अतिरिक्त अग्रसरता लिनुपर्ने हो त्यसमा पनि त फेरि एकदमै ठुलो ग्याप थियो नि।
अब त नेपाली कंग्रेस पनि र माओवादी पनि प्रधानमन्त्री केपी शर्मा ओलीबाट चालिने कदमप्रति त सन्तुष्ट भएर ल यसै गरौं भनेर अगाडि नबढ्ला नि सायद, किनभने तपाईँहरू आफै भन्दै हुनुहुन्छ यो सरकार नै काम चलाउ भयो भनेर।
यस्तो भयो, राजनीतिक सहमति भइसके पछाडि त राजनीतिक सहमतिको आधारमा गरिने कुराहरूलाई त्यही अनुसार स्वीकार गर्ने कुरा भयो होइन।
हजुर
एकचोटि त्यसको निम्ति प्रयास गर्नुपर्छ। प्राइम मिनिस्टरले बोलाउनु भयो, ठिक छ, राम्रो, यसलाई सकारात्मक रूपमा लियौँ, केही कुराहरू छलफल भयो होलान्, बाहिरी नेताहरूले अझै छलफल गर्छौँ 2 दिन भन्नुभएको छ।
हजुर हजुर
अब यसलाई कसरी सरकार नयाँ सरकार बनाउने भन्ने कुरामा संविधानमा टेकेर हामीले यसलाई अब यसको एउटा न्यायालयको विषय बनाउने वा यसलाई थप गतिरोधको विषय बनाउने कुराले थप डिरेल गर्छ यसलाई।
हजुर।
त्योभन्दा पहिल्यै समझदारी गरेर हामीले केही कुरा छोड्ने, मैले अघि भने केही कुराहरू होला, उहाँहरूले केही कुरा छोड्ने कुराहरू होला, एउटा राजनीतिक सहमति निर्माण गरेर जाने कुराको लागि नै अहिले हामीले त्यसमा ध्यान दिनुपर्छ।
कार्यक्रम सकिनै सक्यो, तर एउटा प्रश्न, प्रधानमन्त्रीबाट अब कस्तो कदमको अपेक्षा तपाईँ गर्नुहुन्छ?
प्रधानमन्त्रीबाट मैले देखेको मेरो विचारमा चाहिँ म अब एउटा त राजीनामाको कुराबाटै कुनै केही शर्तहरू होलान् होइन, यसरी जाउँ भन्ने कुराहरू होला, त्यसलाई अरूले पनि एक्सेप्ट गरेर राजीनामा दिएर तिनटै दलको बिचमा समझदारी गर्ने कुराको अपेक्षा गर्छु।
हजुर
त्यो भएन भने पनि अविश्वासको प्रस्तावको सामना गरिसके पछाडि सरकार नयाँ सरकार गठन गर्ने कुरामा सजिलोसँग त्यसमा संविधानमै संशोधन गर्नुपर्ने रहेछ भने पनि सहयोगी भूमिकाको, किनकि सरकार विहीन अवस्थाको कहिले परिकल्पना गरिएको पनि छैन, हुँदा पनि होइन।
हजुर हजुर।
प्रधानमन्त्रीबाट त्यो एउटा ठूलो दलको नेताले, नेपालको प्रधानमन्त्री भइसक्नु भएको व्यक्तिबाट यो संविधान निर्माणको एउटा मुख्य मान्छेको हिसाबले पनि यो संविधानलाई ट्र्याकमा राख्ने कुरामा आफ्ना केही कुराहरू तत्कालका कुराहरूलाई छोडेर पनि उहाँले त्यो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुराको अपेक्षा गर्छु।
हस्, धन्यवाद गगनजी, समय दिनुभयो द हेडलाइन्सलाई। उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद गगन थापा। उहाँसँग बसेर विशेष गरेर पछिल्लो समय देखिएको राजनैतिक जटिलता र सरकार परिवर्तनको प्रयासमा केन्द्रित भएर कुराकानी गर्यौं। आजलाई भने कार्यक्रम यति नै। दीपक जिल्ला प्रविधि संयोजनको लागि धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौं। तेजेन्द्र विदा भए। नमस्कार।